What is biopesticides? Biopesticides are those which are used to kill or remove the pest, disease, insect pest and disease of the crop, which are made of using biological agents is known as biopesticides. तिमी फुलै फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछौनीमा आधा बिम्ज आधा निदाऊ। What is biopesticides? Biopesticides are those which are used for killing insects, pests and disease of plants and made up of using the biological agents such as के के पर्छ भने, sorry. So hello guys, welcome to new video. हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। अघिल्लो भिडियोमा चाहिँ हामीले किवी खेतीको छलफल गरेका थियौँ। आज के गर्ने होला, कमेन्ट गर्नुहोस् त, के गर्ने भन्ने सोचेको छु होला। आज चाहिँ अब जैविक विषादी बायोपेस्टिसाइड त्यसै सम्बन्धी भिडियो बनाउने सोचमा छु। हजुरहरूले कमेन्टमा यसो अब कमेन्ट गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ क्या मलाई, यो टपिकमा भिडियो भयो भने चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नुभयो भने सजिलो हुन्छ। अनि यत्तिकै बनाउँदा चाहिँ अब केमा बनाउने केमा बनाउने हुन्छ नि त, अब टपिकहरू धेरै छन् अनि अब कुनमा बनाउने कुनमा बनाउने हुन्छ क्या। जैविक विषादी भन्नाले के होला त? बायोपेस्टिसाइड भन्नाले नर्मल्ली अब हामीले बुझ्दा चाहिँ जैविक भने चाहिँ जुन अब हाम्रो नेचरमा पाइन्छ, जुन अब हाम्रो प्रकृतिमै पाइन्छ, तिनीहरूको प्रयोग गरेर जुन अब घोल, अब सोलुसन, अब मिश्रण भनौँ न, त्यो बनाएर चाहिँ अब रोग किराहरूबाट बचाउनका लागि बिरुवामा छर्किन्छ भने चाहिँ त्यसलाई चाहिँ जैविक विषादी भनिन्छ, जुन चाहिँ हाम्रो जैविक वस्तुहरूबाट तयार गरिएको हुन्छ। यसको अब फ्याक्ट डेफिनेसन के भन्छन्, परिभाषा चाहिँ के रहेछ यहाँ हेरौँ। कुनै पनि हानिकारक किराहरूलाई न्यून गर्न वा मार्नका लागि कुनै पनि सूक्ष्म जीवीय ब्याक्टेरिया, ढुसी, भाइरस तथा नेमाटोडजन्य उपयोगी जीवहरूद्वारा तयार गरिएको रसायन वा पदार्थहरूलाई जैविक विषादी भनिन्छ। के के अरे त? कुनै पनि हानिकारक किराहरूलाई न्यून गर्न वा मार्नका लागि कुनै पनि सूक्ष्मजीवीय ब्याक्टेरिया, ढुसी, भाइरस तथा नेमाटोडजन्य उपयोगी जीवहरूद्वारा तयार गरिएको रसायन वा पदार्थहरूलाई जैविक विषादीहरू भनिन्छ। यिनीहरू हानिकारक किराहरू मार्न प्रयोग गरिने उपयोगी जीवहरू हुन्। जैविक पद्धतिद्वारा जीवलाई नष्ट गर्ने सूक्ष्म जीवलाई नै जैविक विषादी भनिन्छ। सूक्ष्म जीवमा आधारित जैविक विषादीहरूमा मुख्यतया ब्याक्टेरिया जन्य पदार्थ बीटी, ढुसीजन्य पदार्थ हरियो ढुसी वा सेतो ढुसी, भाइरसजन्य पदार्थ न्युक्लियर पोलिहाइड्रिस भाइरस, साइटोप्लाज्मिक भाइरस र नेमाटोडजन्य पदार्थ हेटेरो ह्याबिडिटिस एन्ड स्टेनियर नेमाटिड्स मुख्य रूपमा आउँछन्। वनस्पतिजन्य जैविक पदार्थहरूमा मुख्यतया निमका झोल उत्पादनहरू जस्तै मार्गोसोम, निमारिन, बायोमल्टिनिम आदि चाहिँ पर्दछन्। जैविक विषादीहरूको प्रयोग चाहिँ अब के केमा गरिन्छ भने किराहरू नियन्त्रण गर्न भयो, त्यसपछि झारपात नियन्त्रण गर्न भयो, त्यसपछि बिरुवामा लाग्ने नेमाटोडहरू नियन्त्रण गर्नुभयो, त्यसपछि अब ढुसीजन्य रोगहरू नियन्त्रण गर्न भयो, तिनीहरूको लागि चाहिँ प्रयोग गरिन्छ। अनि जैविक तथा वानस्पतिक विषादीहरूको गुणहरू चाहिँ अब के के हुन्छन् हेरौँ है त। जैविक विषादीले शत्रुजीवलाई पूर्ण रूपले नमार्ने हुँदा शत्रुजीवको सङ्ख्यामा वृद्धि हुन नदिई नियन्त्रित गरिराख्दछ। यसले चाहिँ शत्रुजीवलाई चाहिँ पूर्ण रूपले चाहिँ मार्न दिँदैन। जस्तै कि अब शत्रुजीवहरू हुन्छ नि त, कुनै पनि अब किराहरूको तिनीहरूको शत्रुजीव हुन्छ नि त। ठ्याक्कै बिर्सेँ मैले उदाहरण दिनको लागि। के थियो, ठ्याक्कै बिर्सेँ, अहिले सम्झियो भने भन्छ है त। अनि यी विषादीहरूको दायरा साँघुरो हुन्छ, यिनीहरू चाहिँ अब धेरै टाइमसम्म उ गर्ने, इफेक्ट गर्ने अनि धेरै ठाउँमा इफेक्ट गर्ने भन्ने हुँदैन। अनि त्यसपछि यिनीहरूको प्रभाव वातावरणमा रासायनिक विषादी जस्तो लामो समयसम्म रहँदैन। जस्तै कि अब हामीले रासायनिक विषादी छर्किन्छौँ नि, त्यसको चाहिँ अब प्रभाव चाहिँ लामो समयसम्म रहन्छ। अब त्यो हावामा पनि जान्छ एक त, अनि अर्को माटोमा पनि गएको हुन्छ, त्यो भएर चाहिँ लामो समयसम्म रहिरहन्छ। त्यसले चाहिँ अब हावामा पनि जाने, माटोमा पनि जाने भएपछि जस्तै कि अब हामीले यो वर्ष यो पालि अब मानिलिउँ अब अहिले गोलभेडा लगाएको छौँ, त्यसमा विषादी रासायनिक विषादी छर्कियौँ, अनि त्यसपछि अर्को पालि नै अब गोलभेडा नै लगायौँ, अब त्यसमा चाहिँ विषादी छर्किएनौँ भने पनि त्यसमा चाहिँ अब त्यो विषादीको स्टबल चाहिँ जाने हुन्छ क्या। अब हाम्रो माटोमा रहिरहेको वा वायुमण्डलको हावामा रहिरहेको हुन्छ जुन हामीले रासायनिक विषादी छर्किन्छौँ नि त्यसको चाहिँ, तर जैविक विषादीको चाहिँ त्यस्तो हुँदैन। अनि त्यसपछि यिनीहरू वातावरण तथा मानव स्वास्थ्य लगायत अन्य लक्षित जीवका लागि तुलनात्मक रूपमा सुरक्षित हुन्छन्। अनि यिनीहरूको प्रयोगबाट शत्रुजीवले विषादी पचाउन सक्ने क्षमता पेस्ट रेसिस्टेन्स तथा शत्रुजीवको सङ्ख्यामा पुनः वृद्धि हुन सक्ने पेस्ट रिजुएन्सको सम्भावना निकै कम रहन्छ। अनि स्थानीय स्तरमा उपलब्ध हुने जैविक विषादीहरूका गुण भएका स्रोतहरूबाट विषादी बनाउन सकिन्छ। यो चाहिँ अब स्थानीय स्तरमै बनाउन सकिन्छ, त्यो चाहिँ अब हाम्रो स्थानीय स्तरमै उपलब्ध हुन्छ। जस्तै निम भयो, निमको झोलहरू बनाउन सक्यौँ। अनि अर्को के थियो, निमारिन, त्यो पनि बनाउन सक्छौँ। अनि जैविक तथा वनस्पतिक विषादीहरूको चुनौतीहरू चाहिँ साँघुरो दायरा हुन्छ, यो चाहिँ थोरो कम समयसम्म काम गर्ने भयो। अनि बिस्तारै काम गर्छ वा असर देखिन्छ। यो चाहिँ बिस्तारै जब जुन अब हामीले रासायनिक चाहिँ छर्किने बित्तिकै काम गर्छ भने यसले चाहिँ अलिक बिस्तारै काम गर्ने हुन्छ। अनि सूर्यको किरण तापक्रममा हुने घटबढ तथा अन्य वातावरणमा तत्त्वहरूले सजिलै नष्ट हुन्छन्, वातावरणका तत्त्वहरूले सजिलै नष्ट हुन्छन्। जस्तै अब सूर्यको किरण अनि तापक्रम, अब तापक्रम बढ्ने घट्ने, अब पानी पर्यो भने यस्तोले चाहिँ अब यसको ऊ चाहिँ चाँडै नष्ट हुने हुन्छ यसको प्रभाव चाहिँ। अनि तुलनात्मक रूपमा रासायनिक विषादीभन्दा महँगो हुन्छ, तसर्थ रासायनिकसित प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। जुन अब रासायनिक त रासायनिक भइहाल्यो, त्योसँग अब प्रतिस्पर्धा गर्न त गाह्रो हुन्छ। तर जुन अब हामीले के भन्छन् अर्ग्यानिक फार्मिङ गर्ने हो भने चाहिँ त्यसको लागि चाहिँ यो उपयुक्त हुन्छ। सकेसम्म हामीले त अब सुरुमा त यही छर्किन पर्ने हो, रासायनिकको त सकेसम्म कमभन्दा कम प्रयोग गर्नुपर्ने हो। तर अब बानी परिसक्यो त्यही हाल्ने, अब रासायनिक हालेको ठाउँमा यो हाल्दाखेरि अलिक काम पनि कमै गर्ने हुन्छ क्या, यसले असर पनि अलिक कमै गर्ने हुन्छ। अनि प्रयोग गर्नका लागि पर्याप्त ज्ञान हुनुपर्छ वा यो एउटा ज्ञानमा आधारित प्रविधि हो। अनि यसको प्रयोग गर्न चाहिँ अब ज्ञान धेरै चाहिने हुन्छ। अनि विभिन्न जैविक तथा अजैविक तत्त्वहरूको कारणले गर्दा यिनीहरूको प्रभावकारिता एकनासले हुँदैन, घटबढ भइरहन्छ। अब विभिन्न कारणले गर्दा एकनाससँगले यसले चाहिँ काम गर्न सक्दैन रासायनिक विषादी जस्तो। अब फाइदा बेफाइदा त हरेक चिजको भइहाल्छ, तर रासायनिक विषादीभन्दा चाहिँ जैविक विषादीहरू प्रयोग गऱ्यो भने चाहिँ त्यो चाहिँ मानव स्वास्थ्यदेखि लिएर वातावरणदेखि लिएर सबैको लागि राम्रो हुने हुन्छ। अनि मुख्य प्राविधिक समस्याहरू चाहिँ के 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 हुन्छन् भने खेतबारीमा प्रयोग गर्ने तरिकाहरू, अब के के गरी गर्ने, कसरी गर्ने त्यो भन्ने त्यो अब त्यति जानकारी हुँदैन नि त। अनि छर्ने र प्रयोग गर्ने उपयुक्त समय र ठाउँ, कतिखेर र किराको कुन अवस्था र बिरुवाको कुन ठाउँ भागमा अब छर्ने भन्ने त्यति थाहा हुँदैन। अनि प्रयोग गर्ने मात्रा र दर तरिका आदि। अब यसको मात्रा दर भन्नाले चाहिँ अब के हुन्छ भनेदेखि रासायनिकको त अब धेरै भयो भने असर गर्ने यताउति भन्ने हुन्छ नि त। अब यो यसले चाहिँ अब त्यति असर गर्दैन भनौँ। अब जस्तै अब झार मार्नको लागि छर्केछ भने त्यो त अब अभियसली हेरेर नै छर्किनु पर्यो, अब कतिको उ गर्छ भनेर, नत्र भए त अब झार मार्ने छर्किँदाखेरि अब हाम्रो जुन मेन क्रप हुन्छ नि त्यो नै नष्ट हुन सक्ने हुन्छ नि त। त्यो चाहिँ अब अलिकति हेरेर छर्नुपर्ने हुन्छ। अब अरूको लागि त त्यति असर गर्छ जस्तो लाग्दैन मलाई जति छर्के पनि। अनि छरिसकेपछिको आयु र प्रभावकारिता, अब छरिसकेपछि चाहिँ अब कति समयसम्म काम गर्छ भन्ने त्यति थाहा हुँदैन नि त रासायनिक जस्तो। अनि वातावरणीय तत्त्वको असर, अब वातावरणमा जुन हाम्रो तत्त्वहरू रहन्छन् त्यसले चाहिँ अब के असर गर्छ त्यसमा भन्ने चाहिँ हामीलाई त्यति जानकारी हुँदैन। अनि अब अर्को छ बिरुवाको असर भयो, लक्षित रोग र किराको असर। अब लक्षित रोग र किरामा चाहिँ के कस्तो असर गरेको छ के छ त्यो चाहिँ अब ढिला काम गर्छ नि त, त्यो भएर अब त्यति थाहा नहुने हुन्छ क्या। अनि अन्य जस्तै अन्य प्राणीहरू, रासायनिक विषादीहरू, कृषि कर्महरूमा चाहिँ अब के के उ गर्छ भन्ने थाहा हुँदैन धेरै। त्यही हो, रासायनिक विषादीहरू चाहिँ अब छर्किँदाखेरि चाहिँ अब छिटो उधिने, अनि अब रासायनिकहरूले त अब यो रसायनले यो काम गर्छ भन्ने थाहा हुन्छ नि त, ट्याक ट्याक अब उसमै थाहा हुन्छ। यो चाहिँ अब त्यति थाहा नहुने हुन्छ कृषकहरूलाई नि, अनि अब प्राविधिकहरूलाई नि अब यसको चाहिँ अब धेरै उ गर्नुपर्ने हुन्छ क्या, धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ। अब यसको त हुन त अब पहिला पहिला त अब रासायनिक विषादी त आएकै थिएन नि, त्यो आउनुभन्दा अगाडि त जैविक विषादीहरू त छर्किन्थ्यो नि, विषादी नै छर्किन पर्ने थिएन नि त्यही पहिला पहिला त। जस्तै अब शत्रु किराहरू, शत्रु जीवहरू हुन्छ नि त जुन, तिनीहरू चाहिँ अब तिनीहरूलाई अब त्यति असर गर्ने थिएन नि त। अब रसायनले त छर्केपछि सक्यो। जस्तो कि अब जुन हाम्रो पोलिनेसन परागसेचनमा जुन हाम्रो मौरीले जुन सहयोग पुर्याउँछ नि त, सरी, त्यसमा चाहिँ अब हामीले रासायनिक विषादी छर्केपछि त अब कि त अब मौरी त्यहाँ गयो भने मर्ने भयो, कि त अब त्यो गन्धले नजाने भयो क्या त्यहाँ। त्यो भएपछि चाहिँ अब परागसेचन कम भयो नि त। सबसे धेरै परागसेचन गराउने भने नै मौरी हो। अनि अब मौरी नै त्यहाँ नगएपछि, त्यो नभएपछि चाहिँ त परागसेचन नै हुँदैन। परागसेचन नै नभएपछि के हुन्छ, हाम्रो फल नै कम लाग्ने हुन्छ क्या। जुन हामीले लक्षित गरेर उत्पादन हुन्छ नि त्यो चाहिँ हामीले लिन सक्दैनौँ। अनि अर्को छ जैविक तथा वनस्पतिक विषादीहरूको प्रभावकारिता बढाउने केही उपायहरू रहेछन्, सधैँ हेरिदिइहालौँ है त। लक्षित किराको बारेमा सकेसम्म धेरै जानकारी लिने, जस्तै कि जीवनचक्र, आनीबानी, अब कुन चाहिँ किरामा छर्किन लागेको छौँ त होइन, त्यसको अब बारेमा चाहिँ सकेसम्म धेरै जानकारी लिने कि अब त्यसको जीवनचक्र, आनी बानी, कहिले उत्पत्ति हुन्छ, कतिको हुन्छ, कसरी हुन्छ, कुन स्टेजमा चाहिँ धेरै असर गर्छ त्यसले, त्योहरू धेरै जानकारी दिने। अनि ठिक समय किराको अवस्था र ठाउँमा प्रयोग गर्ने वा समय र ठाउँको सही छनौट गर्ने। अब कुन ठाउँमा प्रयोग गर्ने हो, कुन चाहिँ किराको लागि गर्ने हो, किराको कुन चाहिँ अवस्थाको लागि कुन चाहिँ ठाउँमा छर्किने हो, त्यो भनेर चाहिँ सरी त्यसको लागि चाहिँ अब पहिल्यै छनौट गर्ने राम्रोसँग। अनि त्यसपछि वातावरणमा नष्ट भएर गए पनि पुग्ने गरी प्रयुक्त वा सही दर मात्रा प्रयोग गर्ने। अब यसले त्यति असर गर्दैन, ऊ हुँदैन भनेर चाहिँ धेरै प्रयोग चाहिँ गर्न नहुने रहेछ, ठिक्क अब प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को छ उपयुक्त सविन्यासको छनौट, जस्तै तेलमा आधारित सविन्यास तथा एडिटिभ्सहरूको प्रयोगबाट प्रभावकारिता बढाउन सकिन्छ। जस्तै कि अब तेलहरू हालेर चाहिँ हामीले त्यसमा अब तेल हालेर छर्केका छौँ भने अब जस्तै पानी पऱ्यो भने त्यो अब स्वाटै नपखालिने भयो नि त।
त्यसमा अब बाँकी रहने भयो। त्यसरी हामीले प्रयोग गर्न सक्यौँ। अनि अर्को छ रोग किराको प्रकोप हेरेर छर्किने अन्तराल घटाउने। जस्तै कि अब रोग किराले चाहिँ अब कतिको चाहिँ ड्यामेज, कति स्पिडमा चाहिँ ड्यामेज गरिरहेछ त्यसले भनेर त्यो अब हेरेर, जस्तै अब दुई दुई दिनमा छर्किन्छ भने एक एक दिनमा छर्किदिने, अब पाँच पाँच दिनमा छर्किन्छ भने दुई तिन दिनमा छर्किदिने, अब या अब कम हुँदै गयो भनेदेखि एक एक दिनमा छर्किने छ भने दुई दुई दिनमा छर्किने, त्यो अब घटबड गर्दै लग्नुपर्छ हेरेर कतिको अब असर गरिरहेछ, अब त्यसले कतिको चाहिँ ड्यामेज गरिरहेछ भनेर हेरेर। अनि त्यसपछि पानी परेको बेलामा नछर्किने वा स्टिकर्सहरूको प्रयोग गर्ने। अब पानी परेको बेलामा त बिल्कुलै छर्किने भएन, अब रासायनिक विषादी होस् या जैविक विषादी होस् त्यो त छर्किने भएन। जस्तै कि अब त्यस्तो बेलामा चाहिँ स्टिकर्सहरूको चाहिँ प्रयोग गर्ने, जस्तै कि स्टिकरहरू हुन्छन् नि तिनीहरूको चाहिँ प्रयोग गर्ने। अब त्यो सम्बन्धी नै अब म ट्र्यापहरूभित्र पर्छ क्या त्यो स्टिकरहरू यताउता, त्यसको नै अब अर्को भिडियोमा बनाउने छु डिटेल विस्तृत रूपमा। अनि उच्च गुणस्तरको जैविक विषादी प्रयोग गर्ने, अनि जैविक विषादीहरूलाई सिधा घाम नपर्ने चिसो तथा सुक्खा ठाउँमा भण्डारण गर्ने, यसको जैविक गुणमा कमी आउन नदिन फ्रिजमा 5 देखि 7 डिग्री तापक्रममा भण्डारण गर्ने। यो त अब भन्नै पर्दैन। जस्तै कि अब औषधि किनेर ल्याउँदा, अब हामीले खाने औषधि किनेर ल्याउँदा पनि बच्चाले नभेट्ने ठाउँमा, डाइरेक्ट सनलाइट अनि धेरै धोबसिलो ठाउँमा नराख्नु होला भनेर लेखा हुन्छ नि त। हो त्यस्तै अब यसको पनि घाम नपर्ने चिसो तथा सुक्खा ठाउँ, चिसो भने धेरै चिसो नि होइन, ठिक्क चिसो र सुक्खा ठाउँमा चाहिँ यसलाई भण्डारण गर्ने। अनि फ्रिजमा चाहिँ 5 देखि 7 डिग्री तापक्रममा चाहिँ भण्डारण गऱ्यो भने चाहिँ झन् राम्रो हुन्छ। अनि त्यसपछि अर्को छ जैविक विषादीलाई आइपिएमको रूपमा, सरी आइपिएमको एउटा भागको रूपमा प्रयोग गर्ने। जैविक विषादीलाई आइपिएमको एउटा भागको रूपमा चाहिँ प्रयोग गर्ने। अनि जैविक विषादीलाई बिस्तारै काम गर्ने भएकाले अनुगमन गरेर केही अगाडि प्रयोग गर्ने। जस्तै कि अब भर्खर ऊ सुरु गर्न लागेको छ भने अब विषादीले अब सरी किराहरूले चाहिँ अब त्यो असर ऊ बालीमा क्षति गर्न थालेको छ भने चाहिँ छर्किदिइहाल्ने कि हल्का रूपमै उ गर्न थालेको छ भने। जस्तै अब रासायनिक विषादीले त अब अलि धेरै उ भएपछि छर्किँदा नि हुन्छ भनेदेखि यो चाहिँ अब अलि अगाडि छर्किनुपर्छ, किनकि यसले चाहिँ अब ढिला काम गर्छ नि त, त्यही भएर अगाडि नै छर्केको राम्रो हुन्छ। अनि अर्को छ रोग किराको स्थिति हेरेर सुरुको केही हप्ता एक दुई पटक धेरै मात्रामा वा दरमा छर्किने, पछि बिस्तारै छर्किने, अन्तराल बढाउने र मात्रा दर घटाउने। अब सुरुमा चाहिँ अलि धेरै छर्किने, अब हप्ताको एक दुईचोटि नै छर्किदिने, अनि धेरै मात्रामा अब अलिक कडा बनाएर छर्किने भनेपछि अनि पछि चाहिँ अब बिस्तारै घटाउँदै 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 लग्ने। अनि लेबल राम्रोसित पढ्ने र त्यसमा लेखिएको कुरा राम्रोसित पालना गर्ने, जुन अब रासायनिक विषादी छर्किँदा पनि गर्नुपर्ने हुन्छ, हामीले लेबल चाहिँ हेर्नुपर्ने हुन्छ। तर के हुन्छ, लेबल हेर्दैनौँ, थाहा नै छैन लेबल कता हुन्छ के हुन्छ भन्ने। अब जस्तै कि अब किसान जानुहुन्छ, मलाई यस्तो यस्तो भयो यो विषय चाहियो भन्नुहुन्छ, दिनुहुन्छ, पठाइदिनुहुन्छ पसलहरूमा नि। उहाँहरूले पनि यो चाहिँ यस्तो खाले हो, यस्तो यस्तो हुन्छ भनेर पठाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अब यतिको खतरनाक छ यो चाहिँ, अब यो अनुसार चाहिँ प्रयोग गर्नु होला यसलाई भनेर पठाउनु भयो भने चाहिँ राम्रो हुन्छ। तर नेपालमा त्यस्तो छैन अहिले त। अब पहिला ग्रिन हुन्छ, त्यसपछि ब्लू हुन्छ, त्यसपछि येल्लो हुन्छ, त्यसपछि रेड हुन्छ। अब अहिले येल्लो लेभलसम्मको प्रयोगमा आइसक्यो क्या रासायनिक विषादीहरू। रेड चाहिँ त्यति देखाएको छैन मैले, नत्र येल्लो लेभलसम्मको प्रयोगमा आइसक्यो क्या। येल्लो भने त अब धेरै माथि नै हो। हामीले सकेसम्म अब रासायनिक विषादी प्रयोग गर्दा पनि ग्रिन या ब्लूसम्म हो क्या। अब अहिले येल्लो, अब कहाँ ठाउँ ठाउँमा त रेडै युज हुन्छ होला, त्यो चाहिँ अब मलाई थाहा भएन। त्यो चाहिँ अब हामीले ट्याक्क त्यो यस्तो गरेर यस्तो त्यो चङ्गा आकारको उसमा हुन्छ क्या, त्यसमा लेबल दिएको हुन्छ, त्यसमा कलर हुन्छ चट्ट आधी भागमा, कोहीमा ग्रिन हुन्छ, कोहीमा ब्लू हुन्छ, कोहीमा येल्लो हुन्छ, कोहीमा रेड हुन्छ, कुनैमा चाहिँ अब हरियो, अनि त्यसपछि निलो, अनि त्यसपछि पहेँलो, त्यसपछि रातो हुन्छ क्या। त्यो चाहिँ अब हामीले हेरेर ल्याउनुपर्छ विषाद ल्याउँदाखेरि।
छर्किँदा पनि त्यो हेर्नुपर्छ। अनि अब त्यसमा दिए इन्स्ट्रक्सनहरू हुन्छन्, त्यो पालना गर्नुपर्छ। छर्किँदाखेरि मास्क लगाउने, अनि त्यसपछि बुट लगाउने, त्यसपछि पन्जाहरू लगाउने, अनि अब त्यो के भन्छ नि एप्रोनहरू लगाउने हुन्छ नि, अनि अब सनग्लासहरू लगाउने, त्योहरू चाहिँ हामीले प्रयोग पालना गरेर छर्किनुपर्छ। त्यो अब रासायनिक विषादी हो, जैविक विषादी हो, सबै हेरेर छर्किनु पर्ने हुन्छ त्योहरू चाहिँ। यहाँ पासोहरूको रहेछ, ट्र्यापहरूको नाम रहेछ। लाइट ट्र्याप पासोहरूको नाम light trap, yellow streak trap, yellow sticky trap, Steiner trap, funnel trap, delta trap, OTT trap, McFall trap, pitfall trap. त्योहरू लाइट ट्र्यापहरू चाहिँ जुन अब राति उड्ने किराहरू हुन्छन् त्यसको लागि। येलो स्ट्रिकी ट्र्याप साना उड्ने किराहरू जस्तै लाई, सेतो झिँगा, के लिप माइनर यिनीहरूको लागि। अनि स्टेनर ट्र्याप चाहिँ मिथाइल युजिनल क्युलियर फेरोमन यसको लागि। अनि फेनेल ट्र्याप चाहिँ हेलिल्युल, स्पेडोल्युल यिनीहरूको लागि। अनि डेल्टा ट्र्याप डिबिएमको लागि। अनि त्यसपछि ओटिटी ट्र्याप पिटिएम टुबेल ल्युर यिनीहरूको लागि। अनि म्याकफल ट्र्याप चाहिँ विभिन्न ल्युरको लागि। अनि पिटफल ट्र्याप चाहिँ माटोको सतहमा हिँड्ने किराहरूको लागि प्रयोग गर्न सक्दछौँ। अब आजलाई चाहिँ यति नै गरौँ होला। ए जैविक तथा वानस्पतिक विषादीहरू त बाँकी नै रहेछ त नाम। हेरिदिइहालौँ है त नाम र प्रयोग। एजाडिरेक्टिन निममा आधारित हुन्छ, यो चाहिँ विभिन्न किराहरूको लागि प्रयोग गरिन्छ। अर्को छ ब्युभेरिया बेसियान ढुसीजन्य, यो चाहिँ पुतलीका लार्भा साना चुस्ने किराहरूको लागि प्रयोग गरिन्छ यो चाहिँ हैन। त्यसपछि मेटाराइजिम एनिसोल्पे ढुसीजन्य खपटे र पुतलीका लार्भाहरू माटोमा बस्ने जस्तै खुम्राहरूका लागि प्रयोग गरिन्छ यो चाहिँ। अनि भर्टिसेलियम लेकानी ढुसीजन्य, यो पनि सेतो झिँगालाई लिफ माइनरको लागि प्रयोग गरिन्छ। अनि बेसिलस थुनर्जेनेसिस कुस्टाकी रे, यो चाहिँ ब्याक्टेरिया जन्य भयो। यो चाहिँ विभिन्न पुतलीहरूका समूहहरूका विभिन्न पुतली समूहका लार्भाहरूको लागि प्रयोग गरिन्छ यो चाहिँ। अनि न्युक्लियर पोलिहाइड्रेसिस भाइरस हेली र स्पोडो भन्ने हुन्छ यो चाहिँ। यो चाहिँ गोलभेडाको फल खाने गोबारो को लागि चाहिँ हेलिकोर्बास आर्माजेरा। अनि सुर्तीको पात खाने लार्भाको लागि चाहिँ प्रयोग गरिने रहेछ यो चाहिँ। अनि त्यसपछि छ इन्टोमोप्याथोजनिक नेमाटोड, यो त नेमाटोड जन्य भएको माटोमा बस्ने विभिन्न किराहरूको लागि जस्तै खुम्राको लागि भयो। अनि ट्याकोडर्मा भिरिटी र हर्जानियम, यो चाहिँ ढुसीजन्य रोगहरूको लागि विशेष गरी माटोमा बस्नेको लागि। अनि त्यसपछि स्युडोमोनास फ्लुरेसेन्स केराको पातमा बिल्टको लागि। अनि ड्याम्पिङ अफ धानको शीत ब्लाइट, उखुको रेड रट, चना र गोलभेडाको ओइलाउने रोग, यिनीहरूको लागि चाहिँ प्रयोग गरिन्छ। के रहेछ त जैविक विषादी भन्नाले कुनै पनि हानिकारक किराहरू न्यून गर्न वा मार्नको लागि प्रयोग गरिने, मार्नको लागि कुनै पनि सूक्ष्मजीवीय जैविक वस्तुहरू जस्तै ब्याक्टेरिया, ढुसी, भाइरस तथा नेमाटोड जन्य उपयोगी जीवहरूद्वारा तयार गरिएको रसायन वा पदार्थलाई जैविक विषादी भनिन्छ है त। यति नै गरौँ होला आजको लागि चाहिँ। आज चाहिँ यति नै गरौँ, भिडियो अब लामो भइसक्यो है त। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब भोलि कुन चाहिँ टपिकमा बनाउँदा चाहिँ हुन्छ अनि म पनि सोच्न चाहिँ सोचिरहेको हुन्छु। अब हजुरहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ बनाउन सजिलो हुन्छ मलाई। अनि त्यसभित्र नै यो यसको यो सम्बन्धी भयो भने चाहिँ झन् राम्रो हुन्छ है भन्नुभयो भने झन् सजिलो हुन्छ मलाई होइन। कमेन्ट पनि यसो गरिदिनु होला। भिडियो लास्टसम्म हेरिदिनु भएको धन्यवाद। Thank you for watching. Keep smiling, keep supporting guys.